ल है गाइज, आज हामी चाहिँ रुकुम, पूर्वी रुकुम जाँदैछौँ र आजको हाम्रो यो टोलीमा निकै हाम्रा रमाइला साथीहरू हुनुहुन्छ। र हामीले यो घोराही तुलसीपुरमा आजभोलि नयाँ नयाँ बसहरू आइरहेछन्। त्यो बसमा हामीले एउटा त्यहाँ सानो छोटो वाक्य लेखेको देख्छौँ र त्यहाँ के लेखेको हुन्छ भन्दा, "Heaven is myth, Nepal is real" भनेको छ। अब त्यो छ कि छैन भनेर आज चाहिँ हामी हेर्न जाँदैछौँ र हामीले सुनेअनुसार पूर्वी रुकुम एकदमै सुन्दर छ। वास्तवमा स्वर्ग स्वर्ग भन्छन्, त्यो स्वर्ग छैन, पूर्वी रुकुम नै छ। त्यस कारणले गर्दाखेरि आजको हाम्रो टोली तपाईँ देख्न सक्नुहुन्छ, हाम्रो डाक्टर माधव रावत एकदमै हर्षित मुद्रामा हुनुहुन्छ। उहाँले कतिखेर रुकुम आउला भनेर आत्तिरहनु भएको छ र त्यसै गरी म र हाम्रो अर्जुन घिमिरे सर चस्मा लगाइरहनु भएको छ, हेर्नुहोस्। र त्यसै गरी विमोचन भट्टराई सर जसले फोटोग्राफी गरिरहनु भएको छ र हाम्रो गोविन्द जीसी सर, सर एकचोटि हेरिदिनु पर्यो।
हेलो सर, नमस्कार। नमस्कार सर, नमस्कार।
र त्यसै गरी हाम्रो सबिन भण्डारी सर, उहाँलाई हामीले राजा पनि भन्छौँ। उहाँले एउटा निमावि स्कुलमा नगएर तनाव दिनुभएको छ।
नमस्ते नमस्ते, हेलो
र त्यसै गरी हाम्रो डाक्टर पूर्ण ओली, उहाँले आज पेट सब बन्द गरेर भए पनि स्वर्ग कस्तो रहेछ त भनेर हेर्न जाँदै हुनुहुन्छ। र त्यसै गरी हाम्रो आदरणीय सर भेषराज सर र त्यसै गरी हाम्रो आदरणीय हेड सर पनि अगाडि हुनुहुन्छ र हाम्रो गुरु पनि अगाडि हुनुहुन्छ।
हेलो। हेर्छ नमस्ते सरले, हेलो चाहिँ भन्नु भएन त।
र अहिले हामी चाहिँ यस घोराईको नारायणपुर भन्ने ठाउँमा अहिले आइपुगेका छौँ र आज
हेलो हेलो।
यो त फलफुल रहेछ,
हामी हाम्रो गन्तव्य आज चाहिँ हाम्रो कमल दह हुनेछ रुकुमको। यो राम्री करिब करिब राम्री नजिकै यो यहाँनिरबाट चमेरा गुफा पनि जान मिल्छ, त्यो ठाउँमा आइसकेका छौँ।
राम्रै
र अब साथीहरूले अलिकति बाटोको बारेमा जान्न खोज्नुभयो, के छ भनेपछि यो अब अलिकति घुमाउरो खालको बाटो छ, अप्ठ्यारो छ। यहाँ चाहिँ बसहरूले तीव्र गतिमा हाँक्ने, त्यही भएर विभिन्न दुर्घटनाहरू भइरहने भावनाले टिकाराम खड्काजीले यो बायोलोजिकल एउटा
नेचुरल सोल्युसन,
नेचुरल सोल्युसन गराउनु भयो। कस्तो भनेपछि बाटो अलिकति धुलाम्य बनाइदिएपछि त अथवा अनि लर्किने खाल्टाखुल्टीहरू बनाइदिएपछि त बिचरा गाडीहरू अटोमेटिक स्लो हुने भयो। हो, त्यस कारणले गर्दाखेरि यस्तो बाटो भयो, यसलाई नराम्रो भन्नु मिल्दैन। तुलसीपुरको एडभेन्चरस रोड भन्छन् है।
यसलाई चाहिँ एडभेन्चर रोड भन्छ।
एक घन्टाको यात्रापछि अहिले हामी सल्यानको कपुरकोट बजार आइपुगेका छौँ।
अब हामी यहाँबाट कति बेर पुग्छौँ?
कहाँ? बरला?
बरला
बरला त पुग्नु 10 मिनटमा।
10 मिनट पुगिन्छ। अब यो अटो बिग्रियो उर्यो भने चाहिँ कहाँ कहाँ जानु छ बनाउन?
अटो यहीँ छ ग्यारेज।
यहीँ बन्छ?
हजुर।
कतिवटा छ अटो यहाँ अहिले श्रीनगरमा?
अटो होला नि यहाँ 50-60।
50-60वटा।
यो अटोको टायर पाइन्छ कि नै यहाँ श्रीनगरमा?
अटोको टायर पाइन्छ,
पाइन्छ।
अहिले हामी अटोमा जाँदैछौँ श्रीनगरबाट बरलातिर।
ग्यारेज अटो।
चारजना यही बेस्तरी एडजस्ट गरेर बसेर यही यो पनि रमाइलो हो।
हामीले अघि भर्खरै बराला बजारमा खाना खाएर हामी झेलनेटा हुँदै विभिन्न पहाड पाखा पखेराहरू हेर्दै अहिले हामी पश्चिम रुकुम सोलाबाङ आइपुगेका छौँ।
यही छ नि त बस्ती हो।
यो शीतल पोखरी हो, यहाँलाई शीतल पोखरी भन्छ होइन। यो बाटोलाई उमा जाने यो रुकुमकोट जाने बाटो, अनि यता जाने तपाईँको यो ऊ पर्छ के पर्छ भने तपाईँको यो मुसिकोट खलङ्गा, अनि उताबाट आउने बाटो यो तपाईँको यता खारादेखि अनि सोलाबाङ हुँदै शीतल पोखरी।
झेलनेटा सोलाबाङ हुँदै फेरि पनि हामी शीतल पोखरी आइपुगेका छौँ र अब यो शीतल पोखरीबाट हामीले दुईवटा मार्गहरू देख्न सक्छौँ। एउटा मार्गबाट तपाईँ सल्ले जान सक्नुहुन्छ भने एउटाबाट तपाईँ रुकुमकोट जान सक्नुहुन्छ र बाटो एकदमै राम्रो छ, कहीँनिर केही खाल्टाखुल्टी पनि छैनन्। अब हामी एकैछिन यहाँ नास्ता खाएर हामी यहाँबाट रुकुमकोटतिर जाने। तपाईँलाई मैले केही बेर अगाडि भनेको थिएँ Nepal is real, heaven is myth भनेर। यही कारणले मैले भनेको हो तपाईँहरूलाई। बाटो हेर्नुहोस्, बाटो राम्रो छ, प्राकृतिक सौन्दर्यता हेर्नुहोस्, त्यत्तिकै महान छ। यहाँ आएर मलाई धेरै गाह्रो भएको थियो, यो आउँदाखेरि आहा मलाई अहिले केही पनि भएको छैन। म प्रकृतिमा यति रमाइरहेको छु, यति रमाइरहेको छु, तपाईँहरू विश्वासै गर्न सक्नुहुन्छ। त्यही भएर एकपटक रुकुमकोट आउनुहोस्, मैले भनेको एकपटक रुकुमकोट आउनुहोस्। बाटो राम्रो छ, बाटो तपाईँले देख्न सक्नुहुन्छ, पुरा पिच छ।
अहिले हामी रिमदह भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ शालिग बनाउनको लागि एउटा सानसानो पार्कहरू बनिरहेको रहेछ। यहाँनिर तीर्थबहादुर पुन भन्नु होइन, तीर्थबहादुर पुनको यहाँ शालिग बन्ने कार्यक्रम भइरहेको छ।
ढाक्यो नि यिनीहरूले।
यहाँनिर भोटे छ, भोटे सानो सानो भोटे छ। हेलो,
कहाँबाट ल्यायो?
यो भेडीवालाहरूले ल्याउनु रहेछ नि यता। त्यही राख।
तपाईँको घर कहाँ भन्नु अरे?
मेरो सल्यान हो।
सल्यान कुन ठाउँ हो?
सल्यान कुमा गाउँपालिका।
अनि यहाँ यो बन्न थालेको कति दिन भयो, कस्तै खास?
यो अहिले 32 दिन भयो।
32 दिनमा यत्रो काम भइसक्यो?
हजुर।
ए, अनि त्यस पछाडि यो कस्तो व्यक्तिगत लगानी हो कि सरकारको लगानी हो, के हो यो?
अब हामीले हाम्रो सुनाइमा व्यक्तिगत नै भनिरहेको छन् कि अब त्यति हामी बाहिरको भएर त्यति थाहा छैन।
ए, भनेपछि यहाँ शालिग बस्ने कसको अरे?
तीर्थबहादुर पुन।
तीर्थबहादुर पुनको शालिग यहाँ बस्छ होइन?
हजुर।
ए ल ठिक छ। यो ठाउँ छ नि, यो जग्गा यो कस्तो सार्वजनिक जग्गा हो कि?
सार्वजनिक हो यो जग्गा।
ए, राम्रो ठाउँ रहेछ यता।
बजारमा चाहिँ पक्की घर सबै, त्यो लामो त्यो बत्ती बजाएर चाहिँ सब पछि घर।
ओ।
यो बजार।
खास यो बजार यहाँनिर।
रुकुमकोट त्यत्तिकै भयो होला त।
यो माथि डाँडा उठाले।
अब त 15 किलोमिटर होला यार।
खासै बोल्नुहुन्न भन्छन् होइन, धेरै नबोलौँ।
धेरै नभए खान्थ्यो माछा चाहिँ हाम्रो भेरी नदी माछा हो।
बाबा खाउँ। सानो भेरी ठुलो भेरी?
सानो भेरी।
सानो भेरी, त्यही भएर माछा पनि सानो सानो छ।
चामल चाहिँ
हिँडेर जानुपर्छ।
गाडी कहाँसम्म जान्छ गाडी?
त्यस सिमानामा चाहिँ अब पाती हाल्ने ठाउँमा त्यहाँसम्म जान्छ।
पाती हाल्नु भन्ने ठाउँ।
सके जाम्ला।
गाडीमा त्यहाँसम्म जाने?
बाटो त त्यही हो कि।
अहिले हामी ठ्याक्कै लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला पूर्वी रुकुममा रहेको जुन यो सदरमुकाम रुकुमकोटमा अवस्थित कमलदहमा घुम्न आएका छौँ।
अब फेरि
हेर्नु त सलललल पुरा मध्यमा
यहाँबाट फर्केर वैशाखको अब पहिलो हुन्छ, वैशाखको फर्स्ट वीकमा जलजला जाँदैछ क्या हामी फेरि दाङबेरीमा हिँड्ने गरी
त्यहाँ त हिँड्नुपर्छ सर।
होइन र? गेट खोल्ने
त्यसलाई पनि छ, मुसिकोट पनि छ, अनि हजुरको त
के अरे? खुल्दैन कि सुतेर
चौध
अगाडि हेर, अगाडि।
685 घरमा।
685 घरले
जानकारी गरिन्छु।
685 घरले यहाँबाट चलाछन्।
हजुर,
अनि विद्युतको महसुल कस्तो छ, कति तिर्छन्?
महिनाको 100 भन्थे।
महिनाको 100।
हजुर,
युनिट अनुसार अझ बढ्दै गयो।
हजुर, युनिट अनुसार अर्कै हो।
ए,
चट्ट ढुङ्गाको छानो छाएको एकदम सौन्दर्यपूर्णले भरिएको घरहरू तपाईँ देख्न सक्नुहुन्छ। लुकुम लुकुम जस्तै लाग्ने रुकुमकै लुकुम हो यो।
यहाँबाट ढोरपाटन जानु कति बेर लाग्छ?
यहाँबाट जानलाई लाग्छ तपाईँको लगभग हिँड्ने मान्छेलाई 3-4 घन्टा लाग्छ, नहिँड्नेलाई 5-6 घन्टै लाग्छ।
5 घन्टा लाग्छ है।
हजुर,
ए, अनि तपाईँको नाम के नि?
मेरो प्रवीण मगर हो।
प्रवीण मगर। अनि माथि यो तिलाचन भन्ने छ नि माथि, यो के छ यसको विशेषता?
हजुर,
तपाईँ त थाहा होला नि होइन? यसो अलिक भनिदिनु यसको बारेमा।
यसमा हल्का उतातिर भ्यूहरू देखिन्छ रोल्पातिरको।
रोल्पातिर देखिन्छ।
हजुर, रोल्पातिरको भ्यू देखिन्छ। अनि त्यहाँनिर हल्का टावर सावर अनि हल्का ग्राउन्डहरू चौरो चौरो जस्तो छ।
हजुर, तपाईँ कहाँ कहाँ पुग्ने यहाँबाट अब ठ्याक्कै?
अब यहाँबाट हामी तल गाउँतिर गइन्छ,
ए, के के ठाउँको नाम के हो?
निसी खोला हो।
हामी यहाँबाट बागलुङ जाने हो नि, बागलुङ पुग्नु कति बेर लाग्छ?
यहाँबाट लगभग तपाईँको लाग्छ होला 6-7 घन्टा लाग्न सक्छ गाडीमै, 5-6 घन्टा लाग्छ होला।
बाटो पनि ठिक ठिकै रहेछ र अन्त त्यस्तो नराम्रो बाटो छैन।
यतादेखि राम्रै छ।
तपाईँ अहिले भारतमा तराई क्षेत्रमा जानुहोस्, एसी लाउनु परेको छ, फ्यान लाउनु परेको छ, गर्मीले नाना थरीका रोग लागेका छन्। तर मेरो देश, अहिले म गण्डकी प्रदेशमा छु, चिसै चिसोले कठ्याङ्ग्रिने वातावरण छ यहाँ, आगो ताप्नु परेको छ, रोग लाग्ला भन्ने डर छैन। खाना यति मिठो हुन्छ कि हामीलाई त्यसको कल्पना पनि गर्न सक्दैनौँ। हामीलाई यहाँ कुनै मरमसला, करेन्ट मसला कुनै पनि हाल्नु पर्दैन, सादा पकाउनुहोस्, एकदमै मिठो हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पहाडै पहाड, प्राकृतिक सौन्दर्यता यति धेरै छ कि मलाई फेरि पनि भन्न मन लाग्छ, मेरो देश सौन्दर्यताले भरिपूर्ण छ। स्वर्ग मिथ्या हो, नेपाल सत्य हो।
शिलाद्वारा निर्मित, ढुङ्गा काठ तामाद्वारा निर्मित हुन्छ र 3 तलाको 51 फिट अल्को मन्दिर हुन्छ। यसमा विष्णु भगवान हुनुहुन्छ। महेन्द्र राजमार्ग, नानघाट पुल, देवघाट, चितवन, नारायणघाट, भरतपुर एयरपोर्ट, गैँडाकोट, डाँडाकालिका, मौलाकालिका हुँदै यसरी यसरी उता तनहुँ हुँदै यसरी यसरी कालीगण्डकी खण्ड चाहिँ रिडी पाल्पा, ऋषिकेश मन्दिर यहाँ रिडी हुँदै यसरी तराईदेखि पहाड हुँदै अल्को अल्को हुँदै मुक्तिनाथसम्म जाँदै हुनुहुन्छ। त्यहाँदेखि त्यहाँ मुक्तिनाथ गएपछि यता दामोदर कुण्ड खण्ड।
अहिले हामी कालीगण्डकी माथि एकदमै अग्लो स्थानमा रहेको एउटा झोलुङ्गे पुलमा छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो अहिले अगाडि एउटा पुल छ, अहिले हामी यो एउटा झोलुङ्गे पुलमाथि छौँ र त्यसै गरी तपाईँले अर्को एउटा झोलुङ्गे पुल त्यहाँ पनि देख्न सक्नुहुन्छ र त्यसै गरी तल पनि झोलुङ्गे पुल छन्। र ऊ त्यो पुलले चाहिँ तपाईँको पर्वतबाट, पर्वतको कुस्मादेखि यो बागलुङको बलेवा जोड्छ भने यो पुलले चाहिँ पर्वतदेखि यो बडागाउँ भन्छ, त्यहाँ बडागाउँ पुल पनि भन्छन् यसलाई चाहिँ।
वालिङबाट गल्याङ, गल्याङबाट जिरो हुँदै मिर्मी, मिर्मीबाट सेतीबिणी, सेतीबिणी शिला दर्शन, त्यस पछाडि फर्केर फेरि पावर हाउस हेर्ने, कालीगण्डकी पावर हाउस, अनि त्यस पछाडि फर्केर फेरि गल्याङ आउने, त्यहाँबाट तानसेन पाल्पा, अनि पाल्पा हुँदै तिनाउ हुँदै सिधै बुटवल गइन्छ।